हेलो साथीहरु, स्वागत छ तपाईलाई सुमी फ्याक्ट्समा। साथीहरु, के तपाईले कहिले सोच्नु भएको छ कि हामीले प्रयोग गर्ने मेडिसिन ट्याब्लेटको बिचमा लाइन किन हुन्छ वा मानिसको रगत चुस्ने जुकालाई नुन छर्किँदा किन मर्छ र एरोप्लेनको टायर लामो समयसम्म किन फाट्दैन? साथीहरु, अब चिन्ता नगर्नुहोस्। आज हामी यस भिडियोमा यस्तै प्रकारका अनौठा टप 10 अमेजिङ र्यान्डम फ्याक्टको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। फ्याक्ट नम्बर 1। साथीहरु, तपाईहरुमध्ये धेरैजनाले देख्नु भएको होला कि हामी बिरामी हुँदा प्रयोग गर्ने केही मेडिसिनको बिचमा एउटा लाइन हुन्छ भने केही मेडिसिन ट्याब्लेटको बिचमा लाइन हुँदैन। आखिर यस्तो किन हुन्छ? सबैभन्दा पहिला त यो मेडिसिन ट्याब्लेटको बिचमा हुने लाइनलाई डिभोर्स्ड लाइन भनिन्छ। नर्मल्ली यो लाइन धेरै पावर भएको मेडिसिन ट्याब्लेटमा हुने गर्छ ताकि यसलाई बिचबाट भाँचेर हाफ डोज पनि लिन सकियोस्। जस्तै तपाईसँग 500 एमजीको ट्याब्लेट छ तर तपाईलाई युज गर्नुपर्ने 250 एमजी मात्र छ भने यसलाई बिचबाट भाँचेर प्रयोग गर्न सकिन्छ। तर साथीहरु, सबै मेडिसिन ट्याब्लेट्समा यो लाइन हुँदैन। त्यसैले यो लाइन नभएको मेडिसिनलाई आधा भाँचेर खाने प्रयास नगर्नुहोला, किनभने यसो गर्दा मेडिसिनको पावर डोज नमिलेर प्रब्लम हुन सक्छ। फ्याक्ट नम्बर 2। तपाईहरुमध्ये यदि कोही हरियाली पहाडी क्षेत्रमा बसोबास गर्नुहुन्छ भने पक्कै पनि जुकाबाट हैरान हुनुभएको होला र तपाईलाई यो पनि थाहा होला कि त्यो रगत चुस्न लागेको जुकालाई नुन छर्किने हो भने त्यो मर्ने गर्छ। आखिर यसको पछाडिको रहस्य के हो त? साथीहरु, नुनको एउटा विशेषता हुन्छ कि यसले पानीलाई सोस्ने गर्छ र यिनी जुकाहरूको स्किन एकदमै नाजुक हुन्छ। अस्मेटिक प्रेसरको मद्दतद्वारा नुनले जुकाको शरीरमा भएको सबै पानीको मात्रालाई सोस्ने गर्छ, जसकारण जुकाको शरीरमा भएको सेल्सले काम गर्न बन्द गर्दछन् र जुका छटपटाउँदै मर्ने गर्दछ। फ्याक्ट नम्बर 3। साथीहरु, तपाईले देख्नु भएकै होला कि अन्य यातायातका साधनहरूको टायर बेला बेलामा चेन्ज गरिरहनुपर्छ वा छिटो छिटो फाट्ने गर्छन्। तर हजारौं केजी भएर पनि ल्यान्डिङको समयमा 250 देखि 300 किलोमिटर प्रति घण्टा स्पिड हुँदासम्म पनि यसको टायर फाट्दैन। आखिर यस्तो कसरी सम्भव हुन्छ? प्लेनको टायर बनाउने समयमा रबरको साथसाथै स्टिल र एल्युमिनियम पनि मिक्स गरिएको हुन्छ र अरू यातायातका साधनहरूको टायरको तुलनामा 6 गुणा बढी हावा भरिएको हुन्छ ताकि धेरै लोडलाई धान्न सकोस्। यति मात्र नभएर एरोप्लेनको टायरमा नर्मल ग्यासको सट्टामा नाइट्रोजन ग्यास भरिएको हुन्छ, त्यसैले यस्तो हुन्छ। फ्याक्ट नम्बर 4। तपाईको मोबाइलमा जुन किबोर्ड छ त्यो किबोर्डमा एबिसिडी सिरियली नभएर किन क्वार्टी मात्र हुन्छ? धेरै वर्ष पहिला एबिसिडी सिरियली भएको किबोर्ड हुने गर्दथे। त्यो समयमा टाइप गर्दा गर्दा 10-15 दिनमै स्पिड एकदमै फास्ट हुने गर्दथ्यो, जसले गर्दा किबोर्ड नै जाम हुन्थ्यो वा किबोर्डले काम नै गर्दैनथ्यो। त्यसैले त्यो समस्या हटाउनको लागि एबिसिडी किबोर्डको सट्टामा क्वार्टी किबोर्ड रिप्लेस गरियो, जुन अहिलेसम्म चलिरहेको छ। फ्याक्ट नम्बर 5। हरियो घाँस खाने गाई वा भैँसीको दुध कसरी सेतो हुन्छ? साथीहरू, जब घाँसलाई गाई वा भैँसीले खाएर पेटमा जान्छ त्यसपछि उक्त गाईको पाचन प्रणालीले घाँसमा भएका भिटामिन्स र मिनरल्सलाई एक्सट्र्याक्ट गर्ने गर्छ र नचाहिने चिजलाई गोबरमा परिणत गर्छ। यसरी समग्रमा भन्नुपर्दा दुधमा प्रोटिन प्रचुर मात्रामा हुन्छ। प्रोटिनको एक प्रकार केसिनले क्याल्सियम र फस्फेटसँग मिलेर माइसेल्स भनिने सानो कणहरू बनाउने गर्छ। जब प्रकाशले केसिन माइसेल्सलाई हिट गर्छ त्यसपछि दुध सेतो देखिन्छ। फ्याक्ट नम्बर 6। सुँगुर वा बङ्गुरले आकाशतिर हेर्दैन भन्ने कुरा त सबैलाई थाहा नै होला, तर किन हेर्न सक्दैन त? साथीहरू, सुँगुरको घाँटी यति मोटो हुन्छ कि जुन फिक्स लिमिट भन्दा बढी मोड्न नै सकिँदैन, जस कारणले गर्दा सुँगुरले आकाशतिर हेर्न सक्दैन। फ्याक्ट नम्बर 7। साथीहरू, तपाईले यो त सुन्नुभएकै होला कि कुनै पनि मानिसलाई पोथी लामखुट्टेले मात्र टोक्ने गर्दछ, ताकि भाले लामखुट्टेले टोक्दैनन्। वास्तवमा भन्नुपर्दा लामखुट्टेको खाना भनेको फुलको रस वा अन्य पदार्थ नै हो, तर पोथी लामखुट्टेले मानिसको रगत पनि चुस्ने गर्दछ, किनभने मानिसको रगतमा एउटा यस्तो प्रोटिन हुन्छ जसले पोथीको अन्डा उत्पादन गर्ने प्रक्रियामा सघाउ पुर्याउँछ। यसरी समग्रमा भन्नुपर्दा आफ्नो सन्तान उत्पादन गर्नको लागि पोथी लामखुट्टेले मानिसको रगत चुस्ने गर्दछ। फ्याक्ट नम्बर 8। एएम र पिएम को मतलब त सबैलाई थाहा नै होला कि राति 12 बजेदेखि बिहान 12 बजेसम्मको समयलाई एएम भनिन्छ भने बिहान 12 बजेदेखि राति 12 बजेसम्मको समयलाई पिएम भनिन्छ। तर के तपाईलाई एएम र पिएम को फुल फर्म थाहा छ? यदि थाहा छैन भने यो सुन्नुहोस्। एएम को फुल फर्म एन्टी मेरिडियम हो भने पिएम को फुल फर्म पोस्ट मेरिडियम हो। यी दुवै शब्द ल्याटिन भाषाबाट लिइएको हो। फ्याक्ट नम्बर 9। कुनै पनि मानिस कुनै कामको लागि घर बाहिर जाँदा चिनी र दही खुवाउने गरिन्छ। यो कुरा सायद तपाईलाई पनि थाहा होला। यदि तपाईलाई कसैले यसको मतलब सोध्यो भने अवश्य पनि तपाई यसलाई एक अन्धविश्वासको ट्याग दिनुहुन्छ होला। तर यस्तो होइन साथीहरू, वास्तवमा दहीले कुलिङ फुडको काम गर्छ भने चिनीमा प्रचुर मात्रामा ग्लुकोज हुने गर्छ।
जसद्वारा शरीरलाई इनर्जी मिल्ने गर्छ। दही र चिनी खाँदा ब्रेन र बडी दुवै हेल्दी रहने गर्दछन्, जसकारण काममा फोकस बढ्ने गर्दछ र सक्सेस मिल्ने प्रोबेबिलिटी म्याक्सिमम हुन्छ। फ्याक्ट नम्बर 10, सडक जहिले पनि कालो कलरको किन हुन्छ? मतलब रोड पिच गर्ने समयमा ब्ल्याक कलर मात्र किन प्रयोग गरिन्छ? वास्तवमा भन्ने हो भने रोड कङ्क्रिटबाट मात्रै पनि बनाउन सकिन्छ, तर यसको साथै एस्फ्याल्ट नामक मेटेरियल पनि मिसाउने गरिन्छ जुन ब्ल्याक कलरको हुन्छ। किनभने एस्फ्याल्ट जहिले पनि पुनः प्रयोग गर्न सकिनुका साथै इन्भाइरोमेन्ट फ्रेन्डली पनि हुन्छ। एस्फ्याल्टबाट बनेको रोड जति पुरानो वा बिग्रेको भए पनि यसलाई जलाएर पुनः प्रयोग गर्न सकिन्छ। र यसको मेन कारण त यो छ कि एस्फ्याल्टमा एकदमै चर्को तापलाई समेत सहन सक्ने क्षमता हुन्छ र कङ्क्रिट भन्दा सस्तो पनि हुन्छ। यी विभिन्न कारणहरूले गर्दा सडक एस्फ्याल्ट भन्ने पदार्थबाट बनाइन्छ, जसको परिणाम सडक कालो हुन्छ। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।